नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि गोवा, कर्नाटक र झारखण्डको 4 दिने भ्रमणमा रहनुहुनेछ। पश्चिम बंगालमा मतदाता नामावलीको विशेष गहन पुनरीक्षण एसआईआर को सुनवाई चरण आजदेखि शुरू भएको छ। जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती विभिन्न स्थानहरूमा पालन गरियो। बंगलादेशमा जारी हिन्दू विरूद्धको हिंसा तत्काल बन्द गर्ने माग गर्दै खरसाङमा हिन्दू समुदायले विरोध प्रदर्शन गरे तथा बंगलादेशका प्रधानमन्त्री मोहम्मद युनुसको पुतला दहन गरे र क्रिसमसपछि राज्यमा जाडोले फेरि एकपटक आफ्नो प्रभाव देखाएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि गोवा, कर्नाटक र झारखण्डको 4 दिने भ्रमणमा रहनुहुनेछ। भ्रमणको क्रममा उहाँ आज साँझ गोवा पुग्नुभयो। भोलि उहाँ कर्नाटकको कारवार बन्दरगाहबाट पनडुब्बी यात्रामा निस्किनुहुनेछ। सोमबार राष्ट्रपति मुर्मुले जमशेदपुरमा ओल चिकी लिपिको शताब्दी समारोहमा भाग लिनुहुनेछ। यो लिपि रघुनाथ मुर्मुले सन् 1925मा सन्थाली भाषाको लागि सिर्जना गर्नुभएको थियो। यो लिपि सन्थाल आदिवासी समुदायको लागि अत्यन्त सांस्कृतिक र भाषिक महत्वको छ र उनीहरूको पहिचान, साहित्य र सम्पदाको संरक्षणमा महत्वपूर्ण भूमिका खेल्दछ। राष्ट्रपतिले सोही दिन एनआईटी जमशेदपुरको 15औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुनेछ। मंगलबार राष्ट्रपतिले झारखण्डको गुमलामा अन्तर्राज्य जनसांस्कृतिक जमघट कार्तिक यात्रालाई सम्बोधन गर्नुहुनेछ। पश्चिम बंगालमा मतदाता नामावलीको विशेष गहन पुनरीक्षण एसआईआर को सुनवाई चरण आजदेखि शुरू भएको छ। राज्यभरमा 3234 सुनवाई केन्द्र स्थापना गरिएको छ।
पहिलो चरणमा लगभग 32 लाख मतदातालाई सुनवाईका लागि बोलाइएको छ। यी मतदाताहरूको नाम सन् 2002 को मतदाता नामावलीसँग मेल खाँदैनथ्यो। मतदाताहरूले आधार कार्ड सहित 12 मान्यता प्राप्त कागजातहरूमध्ये कुनै पनि पेश गर्न सक्छन्, तर आधार कार्डलाई मात्र सर्टिफिकेटको रूपमा लिने छैन। निर्वाचन आयोगले नक्कली वा नक्कली कागजात पेश गर्नु दण्डनीय अपराध हुने स्पष्ट चेतावनी दिएको छ। 4500 भन्दा अधिक पर्यवेक्षकको निगरानीमा सुनवाई हुनेछ। ERO, AERO, BLO अनि पर्यवेक्षक लगायतका कर्मचारी बाहेक अन्य कसैलाई पनि सुनवाई केन्द्रभित्र प्रवेश गर्न दिने छैन। सुनवाईका क्रममा प्रत्येक केन्द्रबाट फोटो दस्तावेजीकरण गरिनेछ। गोपाल मुखिया, आकाशवाणी खरसाङ।
यता जीटीए क्षेत्रको दुवैवटा जिल्लाहरू दार्जीलिङ एवं कालेबुङ जिल्लाको विभिन्न खण्डहरूको निर्धारित केन्द्रहरूमा एसआईआर को सुनवाई प्रक्रिया आजदेखि शुरू गरिएको छ भने यस प्रक्रियालाई चुनाव आयोगको सामान्य प्रक्रिया सम्झेर सहयोग गरिदिन एक अधिकारीले अनुरोध गरेका छन्। तृणमूल कंग्रेसका राष्ट्रिय महासचिव अभिषेक बनर्जीले यस वर्षको अन्त्यमा मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारलाई भेट्ने स्पष्ट पार्नुभएको छ। बैठक आगामी डिसेम्बर 31मा बस्नेछ। महासचिव बनर्जीले आज आयोजित पत्रकार सम्मेलनमा यो जानकारी दिनुभएको हो। पत्रकार सम्मेलनमा ब्यानर्जीले एसआईआर प्रक्रियालाई लिएर निर्वाचन आयोगमाथि कड़ा हमला गर्नुभयो। उहाँका अनुसार निर्वाचन आयोग एक संस्थाको रूपमा नभई वाट्सएपको माध्यमबाट काम गर्ने आयोग बनेको छ। मतदाता नामावलीको मस्यौदा र खुलासाको प्रतिवेदन एकै दिन कसरी तयार पारिएको भन्ने उनको भनाइ थियो। सूचना अनि सांस्कृतिक विभाग, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अनि साहित्य अकादमीको संयुक्त आयोजनामा आज दार्जीलिङको लुइस जुब्ली परिसरमा जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती औपचारिक रूपमा पालन गरियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा जीटीए सभा अध्यक्ष अन्जुल चौहान उपस्थित थिए भने विशिष्ट अतिथिमा GTA deputy chairman Rajesh Chauhan अनि सूचना अनि सांस्कृतिक विभागका विभागीय सभासद अनुज थापा उपस्थित थिए।
कवि गिरीको प्रतिमा अघि दीप प्रज्वलन गरी आरम्भ गरिएको कार्यक्रममा वरिष्ठ साहित्यकार डाक्टर गोकुल सिन्हाले कवि अगमसिंह गिरीको जीवनी अनि उनको जातिप्रतिको योगदानलाई प्रकाश पारे। यसरी नै कार्यक्रममा जीटीए सभा अध्यक्ष अन्जुल चौहानले जातिको उत्थानको निम्ति सधैँ कवि गिरीको दर्शनलाई आत्मसात गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा उपस्थित कविहरूले कविता वाचन पनि गरेका थिए। कार्यक्रममा जीटीए को आगामी वर्ष 2026 को वार्षिक क्यालेण्डरको पनि लोकार्पण गरियो। यसका साथै सूचना अनि सांस्कृतिक विभागका अधिकारी अनुज थापाले हाम्रो जातीय विभूतिसँगै भाषा साहित्यको जगेर्ना गर्नुपर्ने विषयमा जोड़ दिए। कार्यक्रममा जाति प्रेमी, साहित्य अनुरागीहरू लगायत अन्य मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। यस्तै गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा खरसाङमा गिरी जयन्ती समारोह सम्पन्न भएको छ। खरसाङको पंखाबारी रोड स्थित गोर्खा जातीय विभूति उद्यानमा रहेको जातीय कवि अगमसिंह गिरीको शालिगमा माल्यार्पणको साथमा आयोजित कार्यक्रममा प्रमुख अतिथिको रूपमा पुस्तकालयको पूर्व सभापति एवं वरिष्ठ समाजसेवी तिलक शर्मा उपस्थित रहेका थिए। कालेबुङमा जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती आज श्रद्धापूर्वक पालन गरियो। त्रिकोण पार्क स्थित कवि गिरीको शालिगमा पुष्पाञ्जली अर्पण गर्न कालेबुङका विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्व, साहित्य प्रेमी, सामाजिक अगुवा तथा राजनैतिक दलका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। यता मिरिकमा पनि अगमसिंह गिरी साहित्य प्रतिष्ठानले गिरी जयन्ती सौरेनी बस्ती शालिग परिसरमा एक सामान्य कार्यक्रमबीच पालन गरियो। प्रतिष्ठानका अध्यक्ष मनोहर शर्माको अध्यक्षतामा सम्पन्न उक्त समारोहमा प्रमुख अतिथिको रूपमा जीटीएका कार्यकारी सभासद अरुण सिंहजी उपस्थित थिए। समारोहमा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्व, साहित्य प्रेमी, सामाजिक अगुवा तथा राजनैतिक दलका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कला बिजनबारीको आयोजनामा बिजनबारी पुल बजार ग्राम पञ्चायत भवनमा अगमसिंह गिरी जन्म जयन्ती पालन गरेको छ। कार्यक्रममा कवि शरण खालिङले गिरीका योगदान र महत्वबारे संक्षेपमा वक्तव्य पेश गरे भने गिरीले साहित्यको माध्यमबाट दार्जीलिङे समाजलाई झक्काउने कार्य गरेको स्मरण गरे। सविता छेत्री, आकाशवाणी समाचार।
खरसाङका साहित्यकार एवं कथाकार निरंकर थापालाई चौथो शशिप्रभा स्मृति पुरस्कार 2025 प्रदान गरिएको छ। साहित्य सुनौ परिवार मिरिक र रिपोर्टर्स क्लब मिरिकको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा उनलाई उनको उपन्यास कृति मार्साङको लागि उक्त पुरस्कार प्रदान गरिएको छ। यस पुरस्कारमा चिन्ह र नगद राशि 50,000 रूपियाँ पनि प्रदान गरिएको छ। साहित्य सुनौ परिवार मिरिकका अध्यक्ष अमर दुङमाली राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्राध्यापक डाक्टर कबीर बस्नेत उपस्थित थिए। दुई चरणमा भएको कार्यक्रममा उपस्थित कविहरूले कविताहरू पठन गरेका थिए। उल्लेखनीय छ, विजय बान्तवा कैलाशीले आफ्नी पत्नी शशि प्रभा बान्तवाको नाममा विगत 4 वर्षदेखि शशिप्रभा स्मृति पुरस्कार शुरू गरेका थिए। यसपालि पुरस्कारको लागि आएको 65वटा कृतिहरूमा 10वटा चयन भएका थिए। यसबाट खरसाङका साहित्यकार निरंकर थापाद्वारा लिखित उपन्यास मार्साङलाई पुरस्कारको लागि चयन गरिएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा एयर न्यूज खरसाङ अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
हाँ, क्योंकि स्टैंडर्ड तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
अब रहल समाचार। वर्ष 2025लाई डिजिटल लेनदेनको क्रान्ति वर्षको रूपमा जानिनेछ। आज ससाना व्यापारीदेखि ठूला उद्योग जगतलाई व्यवसाय गर्नु डिजिटल भुक्तानीले धेरै सजिलो बनाइदिएको छ। Is of doing बिजनेसले गर्दा व्यवसाय क्षेत्रले ठूलो फड्को मारेको छ। खरसाङका एकजना व्यवसायी निशान सुनुवारले प्रधानमन्त्री नरेन्द्र मोदीको यस पहललाई धेरै सराहना गर्दै भन्नुभयो कि
नमस्कार। आज व्यवसाय गर्न धेरै सजिलो भएको छ। पहिलोका पेचिला आयकर कानूनहरूलाई संशोधन गरी सहज, सरल र बुझ्ने बनाइएको छ। अब इन्कम ट्याक्स, सेल ट्याक्स अधिकारीहरूको डर छैन। सबै थोक डिजिटल गरिएकोले पारदर्शिता बढेर गएको छ। चियादेखि पान, सागसब्जीदेखि हरेक लेनदेन नै डिजिटल भएको छ। युपीआईले पैसा लिनु, दिनु, पठाउनु, मगाउनु सबै सजिलो र एक क्लिकमा मोबाइलद्वारा सुनिश्चित गरिएको छ। श्री प्रधानमन्त्री नरेन्द्र मोदीको क्रान्तिकारी पहलहरूले वर्ष 2025मा व्यवसायलाई टप टेवा दिएको र देशको सकल घरेलु उत्पादन दर विश्वमा नै 1 नम्बर स्थानमा छ। म एउटा सानो सर्भिस सेन्टर चलाउँछु र मलाई डिजिटल भुक्तानले खर्च फर्काउने झन्झटदेखि राहत मिलेको छ र व्यवसायलाई सरल बनाएको छ। धन्यवाद।
यो वर्ष 2025 देशको ऊर्जा आत्मनिर्भरताको क्षेत्रमा विशेष उपलब्धिको वर्षको रूपमा जानिन्छ। इन्धन क्षेत्रमा ग्रीन हाइड्रोजनको सफल परीक्षणले अब हाइड्रोजनले पनि वाहनहरू चल्नेछन्, जसले पर्यावरण प्रदूषणले धेरै राहत पाइनेछ। यसबारे खरसाङकी एकजना पर्यावरणविद चित्रा आलेले केन्द्र सरकारको पहलको सराहना गर्दै भन्नुभयो।
भारतको ऊर्जा निर्भरताको क्षेत्रमा क्रान्तिकारी परिवर्तनको रूपमा वर्ष 2025लाई याद गरिन्छ। जीवाश्म इन्धन अर्थात पेट्रोल डिजलमाथिको निर्भरतालाई धेरै हदसम्म कम गर्ने दिशामा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा केन्द्र सरकारले ग्रीन हाइड्रोजन ऊर्जाको विकास कार्यलाई गति दिएको छ। पानीबाट नवीकरणीय ऊर्जा, पवन र संग्रहको मदतले अक्सिजन र हाइड्रोजनलाई अलग गरी इन्धनको रूपमा प्रयोग गर्ने खोज भविष्यका लागि एउटा परिवर्तनकारी कदम हो। यसरी ग्रीन हाइड्रोजनले चल्ने वाहनहरूले कार्बन अक्सिजन गरेर र पर्यावरणलाई प्रदूषणदेखि मुक्त गर्नुमा ठूलो टेवा दिनेछ। हाम्रो पहाड़मा पनि आज सौर्य ऊर्जाले घर गाउँलाई उज्यालो बनाइरहेको छ भने इलेक्ट्रोनिक वाहनहरूको प्रचलन मधेसमा बढ्दै गएको छ। केन्द्र सरकारको साहसिक तथा दृढ इच्छा शक्तिको यो परिणाम हो।
बंगलादेशमा हिन्दूहरू विरूद्ध जारी हिंसाको विरोधमा आज खरसाङमा हिन्दू समाजले विरोध प्रदर्शन गर्दै शहरमा एउटा र्याली निकाल्यो। विश्व हिन्दू परिषदको अगुवाईमा आयोजित यस विरोध र्यालीमा खरसाङ रेलवे स्टेशन अगाडि बंगलादेशका कार्यवाहक प्रधानमन्त्री मोहम्मद युनुसको पुतला दहन गरियो। बंगलादेशमा हिन्दूहरू विरूद्धको हिंसालाई तत्काल बन्द गर, दीपू चन्द्र दास अमर रहोस्, बंगलादेश र जेहादी मुर्दाबादको नाराहरू लगाइयो। यस विरोध र्यालीमा विश्व हिन्दू परिषद उत्तर बंगालका महासचिव लक्ष्मण अग्रवाल, दार्जीलिङ जिल्लाका महासचिव परमेश कृष्ण दास र खरसाङका संयोजक केशव प्रसाद मिश्रले र्यालीलाई सम्बोधित गरे। यात्रीहरूको बढ्दो मागलाई ध्यानमा राख्दै दक्षिण पूर्वी रेलवेले धेरै विशेष रेलहरू सञ्चालनको अवधि बढाउने निर्णय गरेको छ। रेलवेद्वारा जारी अधिसूचना अनुसार विभिन्न मार्गहरूमा चल्ने 16 विशेष ट्रेनहरू विभिन्न मितिहरूमा सञ्चालन जनवरी 2026 देखि फेब्रुअरी 2026 सम्म हुनेछन्। दक्षिण पूर्वी रेलवेका अधिकारीहरूले यात्रुहरूलाई सहज र सुरक्षित यात्रा सुविधा प्रदान गर्न नयाँ वर्ष, चाडपर्व र पर्यटन मौसमलाई ध्यानमा राखेर यो निर्णय लिएको बताएका छन्। रेलवेले यात्रुहरूलाई यात्रा गर्नु अघि आधिकारिक माध्यमबाट सम्बन्धित ट्रेनहरूको मिति र समय निश्चित गर्न अपील गरेको छ। क्रिसमसपछि राज्यमा जाडोले फेरि एकपटक आफ्नो प्रभाव देखाएको छ। हिजो बिहान कोलकाताको न्यूनतम तापमान घटेर 12 डिग्री लगभग पुगेको थियो। यस पूर्व बिहिबार तापमान 13 डिग्री दर्ता गरिएको थियो। अर्थात एक दिनमै जाडोले नयाँ रेकर्ड बनायो। कोलकाता मात्र नभएर सारा पश्चिम बंगालमै जाडोको प्रभाव स्पष्ट रूपमा देखिँदैछ। पश्चिमी विक्षोभ हट्नसाथ उत्तर दिशाबाट चिसो हावा सोझै राज्यमा प्रवेश गरिरहेको छ, जसको परिणामस्वरूप पहाड़ी क्षेत्रको सट्टा मैदानी क्षेत्रमा अधिक जाडो भइरहेको छ। शुक्रबार वीरभूम जिल्लाको श्रीनिकेतनको तापक्रम घटेर 8 डिग्री दर्ता गरियो। यसबाट राज्यको पार्वतीय क्षेत्र कालेबुङ पनि पछि पर्यो। अलिपुर मौसम विभाग अनुसार आज न्यूनतम तापमान 12.9 डिग्री दर्ता गरियो, जुन सामान्यभन्दा 1.6 डिग्री कम हो। मौसम विभागका अनुसार आगामी 2 दिनमा राति तापमान 1 वा 2 डिग्री अझ घट्ने सम्भावना। उत्तर बंगालमा आगामी 7 दिनसम्म तापमानमा विशेष परिवर्तन हुने कुनै सम्भावना छैन। जाडोको मामिलामा दार्जीलिङ सबैभन्दा अग्रपंक्तिमा छ, जहाँ आज न्यूनतम तापमान लगभग 5 डिग्री दर्ता गरियो, जबकि अलिपुरद्वार र वीरभूमको श्रीनिकेतन संयुक्त रूपमा दोस्रो स्थानमा रह्यो, जहाँको तापमान 8 डिग्री रह्यो। राज्यका अधिकांश भागहरूमा कुहिरोलाई लिएर चेतावनी जारी गरिएको छ। कुचबिहारको स्थिति सबैभन्दा अधिक गम्भीर छ। गए शुक्रबार साँझ घना कुहिरोको कारणले त्यहाँको दृश्यता लगभग शून्यसम्म पुगेको थियो। जिल्लाको लागि जाडोको अरेन्ज अलर्ट जारी गरिएको छ। बाक्लो कुहिरोको कारण अलिपुरद्वार जिल्लामा आज भएको वाहन दुर्घटनामा 3 जनाको मृत्यु भएको पुलिसले जानकारी दिएको छ। पुलिसका अनुसार राष्ट्रिय राजमार्ग 31 को गाराम बस्ती क्षेत्रमा एउटा सानो कार र 12 चक्के ट्रेलर एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनापछि ट्रेलर सड़क किनारको खाल्डोमा खसेको थियो भने कार पूर्ण रूपमा क्षतिग्रस्त भएको बताइएको छ। कार सिलगढ़ीतर्फ जाँदै थियो भने ट्रेलर विपरीत दिशाबाट आइरहेको बताइएको छ। ओभरटेक गर्ने क्रममा दुर्घटना भएको थाहा लागेको हो। केही दिनदेखि उत्तर बंगालमा बाक्लो कुहिरोले लागेकोले सड़कमा भिजिबिलिटी लगभग शून्यमा झरेकोले यो दुर्घटना भएको बताइएको छ। पश्चिम बंगालमा आगामी वर्ष 2026मा हुने विधानसभा चुनावको तयारी अन्तर्गत भारतीय जनता पार्टीले आफ्नो रणनीतिहरूमाथि द्रुत गतिमा काम गरिरहेको छ। पार्टीले ती विधानसभा क्षेत्रहरूमाथि विशेष ध्यान केन्द्रित गर्न शुरू गरेको छ, जहाँ पछिल्लो चुनावमा थोरै मात्र अन्तरले पार्टी उम्मेद्वार परास्त भएको थियो। भारतीय जनता पार्टीको राज्य समितिका एकजना सदस्य अनुसार वर्ष 2024 को लोकसभा चुनावमा सीटहरूको संख्या वर्ष 2019 भन्दा कम भए पनि विधानसभा क्षेत्रमा प्रदर्शन वर्ष 2021 को विधानसभा चुनावभन्दा श्रेष्ठ थियो। यो समाचार युट्युबमा @AirKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ।
अन्तमा मुख्य समाचार पुनः एकपल्ट। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि गोवा, कर्नाटक र झारखण्डको 4 दिने भ्रमणमा रहनुहुनेछ। पश्चिम बंगालमा मतदाता नामावलीको विशेष गहन परीक्षण एसआईआर को सुनवाई आजदेखि शुरू भएको छ। जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती विभिन्न स्थानहरूमा पालन गरियो। बंगलादेशमा जारी हिन्दू विरूद्धको हिंसा तत्काल बन्द गर्ने माग गर्दै खरसाङमा हिन्दू समुदायले विरोध प्रदर्शन गरे तथा बंगलादेशका प्रधानमन्त्री मोहम्मद युनुसको पुतला दहन गरे र क्रिसमसपछि राज्यमा जाडोले फेरि एकपटक आफ्नो प्रभाव देखाएको छ। प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी राति 7:50मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।